दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न गाउँपालिका, नगरपालिका तथा स्थानीय जनप्रतिनिधिहरूसँग विकास निर्माणका कुराहरूसँग आबद्ध रहेर कुराकानी गर्दै आइरहेका छौँ। त्यस्तै आज हामीसँग हुनुहुन्छ नेत्रवती डबजोङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बिजय कुमार तामाङ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार लसो फ्याफुलजी।
आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
वास्तवमा भन्यो भने यतिखेर पार्टीको एउटा 14औं महाधिवेशनमा अलि व्यस्त नै छु र विशेष गरी आफ्नो वडा टोल बस्तीमा विकास निर्माणका काम कार्यहरू पनि यो आर्थिक वर्ष 78-79 को उपभोक्ता समितिद्वारा निर्माण हुने योजना कार्यहरूको पनि अगाडि बढिरहेको अवस्था छ। त्यसो भए हामीले तत्कालै नेत्रवती डाप्सङ गाउँपालिका वार्ड नम्बर 3 भित्रका जति पनि यो आर्थिक वर्षमा कार्यान्वयन हुने योजनाहरूको काम कार्यहरू सुचारुका लागि व्यस्तता छ भन्नु पर्ला।
अब हाम्रो कार्यकालको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हो,
यसो भनिरहँदाखेरि हाम्रो कार्यकालको करिब 1-1.5 वर्ष चाहिँ कोरोनाले त्यत्तिकै लस भयो होइन, त्यत्तिकै घुम्यो।
लस भयो।
तपाईँ जनप्रतिनिधि भएपछि, जनप्रतिनिधि भएर आउनु भएपछि के कस्ता परिवर्तनहरू ल्याउनु भयो नेत्रवती डबजोङ गाउँपालिका वडा नम्बर 3 को शिक्षा, स्वास्थ्य, यातायात समग्रमा त्यो नि बताइदिनुहोस् न त।
स्थानीय तहका सरकार आइसके पश्चात गाउँघरका टोल बस्तीका सिंहदरबार, विशेष गरी अहिलेको संरचना अनुसार म जनप्रतिनिधि भइसके पश्चात त्यहाँका परिवर्तनहरू, त्यहाँका चाहिँ सोचहरू, त्यहाँका शिक्षा, स्वास्थ्य, सडक लगायतका विकास निर्माणको काम कार्यहरू हिजोको तुलनामा चाहिँ धेरै नै परिवर्तन भएको अवस्था छ। तर भन्दै जाने क्रममा चित्तबुद्ध परिवर्तन चाहिँ भएको छैन। विविध कारणहरू छ। मैले त्यो ठाउँमा म निर्वाचित हुँदै जाने क्रममा मेरो प्राथमिकता त्यहाँको शिक्षा क्षेत्रमा चाहिँ अब्बल परिवर्तन गर्नु मेरो ठुलो धोका थियो, इच्छा थियो। त्यसलाई मैले कार्यान्वयन भन्नाले त्यो कामलाई चाहिँ बेलैमा चाहिँ कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। किनकि त्यो ठाउँमा सबैभन्दा पहिला कुरा हामी म्याचुरिटी चाहिन्छ, टिमवर्क चाहिन्छ। मैले त्यो गाउँमा, त्यो ठाउँमा, त्यो गाउँपालिकाभित्र मेरो भूमिका जति सक्रियता देखाए तापनि त्यहाँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व भएर निर्वाचित हुने गाउँपालिकाभित्रको एउटै मात्र वडाध्यक्ष म बिजय कुमार पाखरिन तामाङ हो। म एउटा कलिलो उमेरमै विद्यार्थी राजनीतिबाट म अगाडि बढ्दै जाने क्रममा यो चाहिँ अधिवेशन के अरे चुनाव के अरे यो स्थानीय तहमा चाहिँ मैले वडाध्यक्ष चाहिँ निर्वाचित भइसके पश्चात मैले त्यहाँ खोज्या रोज्या अनुसारको परिवर्तनहरू क्रमशः एकपछि अर्को हुँदै क्रमशः परिवर्तन त ल्याउने प्रयासमा छ। तर हिजोभन्दा आज केही न केही त्यहाँका स्थानीय तहका आम जनसमुदायहरूलाई सहज हुने कामहरू भएको अवस्था छ। तत्कालै पहिलोको समयमा त्यो ठाउँका बाटोघाटो, खानेपानी अथवा चाहिँ शिक्षा क्षेत्रका, स्वास्थ्य क्षेत्रका काम कार्यहरू एकदमै अँध्यारोमा थियो। त्यो हामीले परिवर्तन गर्ने सफल भएको अवस्था छ। अब आउने समयमा अझै त्यसलाई राम्रो बनाउनका लागि हाम्रो गाउँपालिकाभित्रका जति पनि जनप्रतिनिधिहरू, त्यहाँका कर्मचारीहरू एकबद्ध भयो भने पक्कै पनि हामीले यो 5 वर्षभित्रको कामहरू हामीले 2 वर्षमै गर्न सक्ने थियो जस्तो मलाई लाग्यो।
2 वर्षमै
त्यस्तो लाग्थ्यो। तर त्यो कामहरू काम भने जस्तो गर्न चाहिँ सकिएन। यसो हेर्दाखेरि साथीभाइ मिले जस्तो हुने, तर काम गर्ने क्रममा चाहिँ नमिल्ने, एउटाले अर्को ठाउँमा रोज्ने, अर्कोले अर्को ठाउँमा रोज्ने,
त्यो के हुनसक्छ त?
यस्तो हुन्छ। अब स्थानीय तहमा बहुमतको हिसाबले अथवा चाहिँ पार्टीगतका हिसाबले पनि हेर्दो रहेछ। किनभने त्यहाँ मैले आफ्नो गाउँठाउँमा म काङ्ग्रेसबाट चाहिँ उम्मेदवार दिएर मैले वडा अध्यक्ष जित्दै जाने क्रममा मैले त विशेष गरी त्यहाँको सम्पूर्ण म जुन सरकारी निकायमा आइसके पश्चात चाहिँ मैले त्यो वा यो बानामा कसैले दुःख दिने, कुन टोलमा के आवश्यक छ, कुन टोलमा के खालको चाहिँ कामहरू गर्नु छ, मैले त्यसले विशुद्ध रूपमा भित्र हृदयदेखि नै मैले त्यो काम गर्नुपर्ने हुन्छ। तर त्यो कामहरू गर्दै जाने क्रममा यदि त्यो काम सफल भइदियो भने वडा अध्यक्षको नाम हुन्छ भन्ने हिसाबले हो कि जस्तो पनि लाग्छ। त्यही भएर थोरै लगानीमा धेरै लाभान्वित हुने खालका योजनाहरूमा पनि अटेरी भएको, असहयोग भएको छ मलाई। त्यो खालको चाहिँ कामले गर्दाखेरि चाहिँ मलाई दुखी लाग्छ। त्यसो भए हुनाले तत्कालै मैले युवा अवस्थामा कार्यान्वयन गर्ने, म त्यो जुन कार्यान्वयन पक्षमा रहँदाखेरि पनि परिवर्तन नहुनेका कारणहरू यस्ता खालका विविध कारणहरू छ। त्यो कारणले गर्दा अहिले नेत्रवती राप्सङ गाउँपालिकामा अरू गाउँपालिकाको तुलनामा धेरै थोरै केही न केही भएको चाहिँ छ, तर हामीले सोचे जस्तो भएको छैन, किनकि मैले अघि नै भनिसकेँ, त्यहाँको सबै कामहरू बेलैमा सम्पन्न गर्नका लागि रोजेको खोजेको ठाउँमा हाल्नका लागि म्याचुरिटी चाहिन्छ। त्यसो भए हुनाले यो कामहरू सफलता पार्नका लागि हिजो जुन जुन सेक्टरमा लागे तापनि आजका युवा पुस्ता अथवा आजका जनप्रतिनिधिज्यूहरूले त्यसलाई एकदमै शिरोधारो गरेर सिरियसली लिएर जनताको अति आवश्यक कामहरू गरिदिनका लागि मैले अपिल गरेँ, उहाँहरूलाई धेरै पटक गुहारेको छु। त्यो हिसाबले काम गर्दै जाने क्रममा यो पालि पनि हाम्रो 78/79मा कार्यान्वयन हुने योजनाहरू तपाईँको चाहिँ असारको 10 गते गाउँ सभा सम्पन्न भए, तर कार्यान्वयन हामीले अस्ति भर्खर दसैँबाट मात्र सुरुवात भयो। यो अलिकति आफूभित्रकै कुराकानी नमिलेर गर्दाखेरि ढिलो भएको छ। त्यसो भए हुनाले तत्कालै जति पनि काम कार्यहरू स्थानीय तहका सरकारबाट गर्नुपर्ने कामहरू हामीले बिस्तारै स्मुथली अहिले अगाडि बढेको छ। हेरौँ अब कतिसम्म गर्न सकिन्छ।
मैले भन्नु खोजेको चाहिँ तपाईँ वडा अध्यक्षको प्रतिनिधित्व गर्दै गर्दाखेरि तपाईँ जनप्रतिनिधि अथवा वडा अध्यक्ष हुनुभन्दा अगाडि त्यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था अनि कृषिको अवस्था, यातायातको अवस्था, सडकको अवस्था कस्तो थियो त्यो नि समग्रमा बताइदिनुहोस् त।
यस्तो छ, हामी स्थानीय तहका म अथवा म जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ धेरै खालको समस्याहरू थिए।
धेरै खालको
ताकि सबैभन्दा पहिलो कुरो त्यहाँको सानो एउटा कागज बनाउन लागि जिल्ला धाउनुपर्ने अथवा चाहिँ त्यहाँका चाहिँ केही कामहरू अगाडि बढ्न अथवा चाहिँ 1-1.5 लाख योजना माग्दाखेरि जिल्ला धाउनुपर्ने, केन्द्र धाउनुपर्ने, अहिले त्यो खालको समस्या छैन। एक खालको अहिलेको संरचना अनुसार स्थानीय तहमै आफ्नै घर दैलो अगाडि नै सरकार छ।
छैन भनेपछि तपाईँ जनप्रतिनिधि भएर आउनु भएपछि सडकमा चाहिँ केही न केही ऊ चाहिँ भएको छ।
अब यस्तो छ, गाउँपालिकाभित्रको रिङ रोडको चाहिँ डिपिआरहरू गरेको अवस्था र विशेष गरी टोल बस्तीमा सडक जोडिया छ। हिजो कहीँ कतै पनि चाहिँ बाटो नभएको ठाउँमा अहिले बाटो बनाइसकेको अवस्था छ। अब त्यो परिवर्तन त देखिने गरी नै आएको छ, तर पनि त्योभन्दा बढी गर्न सक्ने रहेछ भन्ने मेरो मनमा लागेको छ। किनभने मैले अनुभव गरे अनुसार चाहिँ पहिला हामीले जम्मा एक कोइल पाइपका लागि दुई जोर गोलस्टर जुत्ता सिद्धिने गरी म आफै यहाँ जिल्ला विकासमा धाएको छु, तर त्यो खालको समस्या अहिले छैन।
हजुर, छैन।
अहिले तपाईँको आफै स्वयं त्यो ठाउँमा उभिएर काम गर्दाखेरि बजेट पनि तपाईँको चाहिँ सुहाउँदो बजेट आइरहेको अवस्था छ गाउँपालिकाभित्र। त्यसो भए हुनाले त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले इमान्दारताका साथ सबै एकबद्ध भएर लाग्यो भने विकासको मूल फुटाउन कुनै पनि तपाईँको चाहिँ आइतबार कुरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसो भए हुनाले तत्कालै काम गर्ने शैलीहरूमा चाहिँ अलिकति कहाँ के नमिले जस्तो फिलिङ भएको छ।
शिक्षामा चाहिँ के कस्ता परिवर्तन ल्याउनु भयो?
अब यस्तो छ, शिक्षा हाम्रो गाउँठाउँमा नेत्रवती ढाप्छाङ गाउँपालिका यो साबीको सेमलुङ गाविसमा शिक्षा क्षेत्रको विषयवस्तुलाई कुरा जोड्नु पर्यो भने यो देशमा यो दुनियाँमा अहिले सबैभन्दा पहिलो हाम्रो जीवनमा शिक्षा बिनाको जीवन हामी कल्पना पनि गर्न सकिँदैन।
कल्पना पनि गर्न सक्दैन।
त्यसो भए हामीले मेरो सबैभन्दा ठुलो फोकस नै त्यसमा थिए र किनकि मैले त्यो ठाउँमा लाखौँ करोडौँ खरबौँ पैसा योजना हालेर त्यहाँको विकास हुने होइन, तर पहिलो त्यहाँको चाहिँ स्थानीय जनता, त्यहाँका चाहिँ आम नागरिकहरू सचेत हुन जरुर छ, शिक्षित हुन जरुर छ भनेर शिक्षामा चाहिँ लगानी गर्नुपर्छ, शिक्षामा परिवर्तन ल्याउनुपर्छ भन्ने खालको म मानसै बोकेको एउटा युवा हुँ, किनकि म पनि विद्यार्थी फिल्डबाट आएको हुँ। त्यसो भए हुनाले त्यो शिक्षालाई परिवर्तनमा ल्याउनलाई आधुनिक शिक्षामा चाहिँ जोड्नका लागि चाहिँ मैले मेरो बलबुद्धीलाई भ्याएसम्मको लागि सम्म मैले अगाडि बढिरहेको अवस्था छ र हिजोभन्दा केही न केही परिवर्तन भएको छ। अहिले संरचना, भौतिक संरचनाहरू केही न केही तयार भएको छ, पहिलाभन्दा राम्रो भएको छ। अनि विद्यालयका चाहिँ अभिभावकहरू, विद्यार्थीहरू, त्यहाँका चाहिँ कार्यरत शिक्षक वर्गज्यूहरूलाई पनि त्यही अनुसारको सुझाव र सल्लाह लिइरहेको अवस्था छ। त्यो हिसाबले परिवर्तन बिस्तारै स्मुथली चलिरहेको अवस्था छ। झट्टै परिवर्तन हुनलाई गाह्रै हुँदो रहेछ। त्यहाँको संस्कारलाई, त्यहाँको चाहिँ रहनलाई चाहिँ हामीले एकैचोटि परिवर्तन गर्न त सकिएन, फेरि पनि अब पढ्नु चाहिँ पर्छ है भन्ने खालको चाहिँ फिलिङ त्यहाँको आम जनसमुदाय, विशेष गरी तामाङ समुदाय बढी बसोबास छ, त्यो हिसाबले उहाँहरूको चाहिँ मस्तिष्कमा त्यो चाहिँ परेको छ।
हजुर,
पहिलाभन्दा धेरै कुरामा सुधार भएको अवस्था छ।
स्वास्थ्य सेवाको चाहिँ के छ अवस्था?
स्वास्थ्य यस्तो छ, अब
पहिलातिर त अब यहाँ सदरमुकाम धाउनु पर्ने, केही चिकित्सै भयो भने यहाँ सदरमुकाम बोकेर ल्याउनु पर्ने, त्यति बेला अब सडक नै थिएन, मान्छेले के भन्छ डोकोमा हालेर ल्याउनु पर्ने अवस्था थियो।
हो।
त्यहाँ अहिले सेमजुङमा अथवा साबिक अहिले वडा नम्बर 3 को अवस्था चाहिँ के छ?
यस्तो छ, स्वास्थ्य क्षेत्रमा तपाईँको भनौँ भने अहिले 24 घन्टा सेवा दिइरहेको अवस्था छ। त्यहाँको अक्सिजन प्लान्टदेखि अक्सिजनको व्यवस्था गरिएको छ र चाहिँ तत्कालै त्यहाँ उपचार गर्न नसकेको व्यक्तित्वहरूलाई हामीले एम्बुलेन्सको व्यवस्था गरेर रेफर गर्ने चाहिँ व्यवस्था गरिएको छ। निम्न वर्गका जो आर्थिकमा टोटलै माइनस छ त्यस्तो व्यक्तित्वहरूलाई स्थानीय तहका सरकारलाई गुहारेर अथवा उहाँहरूलाई हामीले चाहिँ केही सेवा शुल्क सुविधा दिएर व्यवस्था गरिएको छ, स्ट्यान्ड बाई राखिएको छ।
भनेपछि एम्बुलेन्सको पनि व्यवस्था गर्नुभएको छ। हजुर,
र भौतिक संरचना पनि हिजोभन्दा राम्रो भएको छ। अहिले तत्कालै वार्ड नम्बर 4 भोकटिनी गाउँमा 1500 हस्पिटल निर्माण भएर पनि सञ्चालनको प्रक्रियामा छ। त्यो हिसाबले स्वास्थ्य क्षेत्रमा पनि नेत्रवती डाप्चङ गाउँपालिका विशेष गरी 3 नम्बर वडा त्यस्तो पछाडि छैन।
यहाँले भन्नुभयो त्यो विकासका निर्माणका कार्यहरू। नेत्रवती डबजोङ गाउँपालिका वडा नम्बर 3लाई चाहिँ यहाँले अझै त्योभन्दा अगाडि बढाउनको लागि, अझ सशक्त बनाउनको लागि के कस्ता कार्यक्रम, के कस्ता नीति तथा नियमहरू ल्याउँदै हुनुहुन्छ त?
यस्तो छ, त्यहाँको स्थानीय जनसमुदायहरूले सबैभन्दा पहिला नीति नियममा बाँध्नु पर्यो। हामी सबैजना नीति र नियम विधि अनुसार टेकेर त्यहाँको सिस्टमलाई हामीले बसाल्नु एक नम्बर मेरो उद्देश्य त्यो पनि हो। किनभने विगतको समयमा शौचालयहरू प्रयोग भएको थिएन अथवा विभिन्न खालका सिफारिसहरू बनाउनु पर्दा, कागजपत्र बनाउँदा पर्दा रेकर्ड डाटाहरू नहुने त्यस्ता खालको समस्याहरू धेरै थिए। तर अहिले बिस्तारै एक घर एक शौचालयको कार्यक्रम पहिलो वर्षै सम्पन्न भएको थियो मेरो।
सम्पन्न
जुन जुन अहिले मान्छेले नीति नियम भनेको यो हो, सिस्टममा बाँच्नुपर्छ हामी, त्यही अनुसारले चल्नुपर्छ भन्ने खालको एउटा बाटो तय गरेको छ। त्यो हिसाबले अब आउने समयमा पनि हामीले त्यो गाउँठाउँका परिवर्तनलाई चाहिँ ल्याउने हो भने त्यहाँ पहिलो कुरा मान्छेलाई शिक्षित बनाउन जरुर छ। त्यो शिक्षित बनाउनका लागि त्यहाँका आम जनसमुदायहरू इमान्दारता अथवा चाहिँ त्यहाँको अनुशासितमा राख्नका लागि त्यहाँको संस्कार, त्यहाँको संस्कृति, त्यहाँको वातावरणलाई अहिलेको आधुनिक वातावरणमा चाहिँ भिजाउनका लागि अहिलेको नयाँ टेक्नोलोजी अनुसार सञ्चालन चलायमानमा ल्याउनका लागि चाहिँ हामीले केही न केही एउटा खाका चाहिँ तयार गरेको अवस्था छ। जहाँसम्म लाग्छ मेरो कार्यकाल सकिए तापनि त्यो कामहरू अगाडि बढिन्छ र हिजो गरेको कामहरू राम्रो कामलाई अझै अगाडि बढाउने हिसाबले लाग्नुहुनेछ भन्ने मैले आशा गरेको छु। हेरौँ अब नेत्रवती डाप्सङ गाउँपालिका यस्तो ठाउँ हो कि साबीको यो सेमजोङ गाविस दोस्रो दार्जिलिङको रूपमा चिनिन्छ।
दोस्रो दार्जिलिङ
हजुर, हाम्रो धादिङ जिल्लाको दोस्रो दार्जिलिङको रूपमा चिनिन्छ यो साबीको सेमजोङ गाविस। त्यो ठाउँ यस्तो ठाउँ हो कि ऐतिहासिक ठाउँ, पुरातत्त्वीय चिजहरू धेरै छन्।
भनेपछि पर्यटकको लागि सम्भावना छ।
पर्यटकका लागि एकदमै सम्भावना भएको ठाउँ हो हाम्रो नेत्रवती डाप्चङ।
त्यसको विकासको लागि यहाँले चाहिँ के जस्ता पहलहरू गर्नुभएको छ?
त्यो डिपिआर गरिएको छ धेरै ठाउँमा। डबजङ दरबार छ त्यहाँ, चाहिँ हेराताल, दोस्रो नवबुद्ध वाका, जम्बल बौद्ध गुम्बा, अस्ति भर्खरै तपाईँको चाहिँ एउटा गुरु रिम्पोछेको मूर्ति उद्घाटन भए, त्यो अहिलेको चाहिँ पर्यटन मन्त्री प्रेम आलेको प्रमुख अतिथिमा।
हजुर हजुर हजुर, उद्घाटन गर्नुभएको उद्घाटन।
त्यस्तै अहिले तत्कालै तपाईँको चाहिँ यो चौताराको मुनि त्यो भोलिजो भन्ने डाँडामा हामीले डिपिआर गरिरहेको छ अहिले। त्यहाँ पनि एउटा पर्यटककै हिसाबले, धार्मिक स्थलको हिसाबले अहिले राम्रो चाहिँ गुम्बा छुर्देनहरू निर्माण गर्ने खालको एउटा डिपिआरको तयारी भइरहेको अवस्था छ। त्यसो भए हुनाले बाह्रै महिना एकदम राम्रो ठाउँ छ साबीको सेमजोङ गाविस। तर त्यो ठाउँमा एउटा बस्तीलाई राम्रो बस्ती जमाउने, राम्रो विकासमा चाहिँ रूपान्तरण गर्नका लागि चाहिँ पहल गर्न मेरो चाहिँ भूमिका छ।
तपाईँको विचारमा चाहिँ तपाईँले ल्याउनुभएका ती कार्यक्रम अनि ती नीतिहरूदेखि चाहिँ यहाँको जनताहरू, यहाँको स्थानीयवासीहरू खुसी हुनुहुन्छ त तपाईँको विचारमा चाहिँ?
यस्तो छ, जे चिज पनि कार्यान्वयन गर्न चाहिँ गाह्रै हुँदो रहेछ।
गाह्रै हुन्छ
किनकि नीतिमा यस्तो हो, नियममा यो छ, नियमअनुसार चल्नुपर्छ भन्दाखेरि असजिलो फिलिङ गर्छ।
गर्छ
हामीलाई तपाईँले सजिलो ढङ्गबाट सहयोग गर्दिन भन्ने खालको एक खालको चाहिँ जनगुनासो पनि छ। मैले मात्र के छ भने कसैले टप्प टिपेर दिनुभन्दा तपाईँले सिकेरै जानु राम्रो हो। त्यो हिसाबले सिस्टम यो तहबाट यसरी जानुपर्छ, यो तहबाट यसरी बस्नुपर्छ। यदि तपाईँले कतै घर निर्माण गरियो हाल्यो भने बाटोको बिचमा बाटोले चिपेर बनाउनु भएन, दूरदर्शीलाई हेरेर गर्नु पर्यो, बाटोलाई छोडेर घर निर्माण गर्नु पर्यो।
भने
त्यो पनि एउटा सरकारको मापदण्ड अनुसार बनाउनुपर्छ भन्ने खालको हाम्रो अपिल हो। त्यस्तै तपाईँको चाहिँ पसल अथवा व्यवसायहरू गर्छ, त्यहाँ चाहिँ अब अवैधानिक रूपमा चलिरहेको थियो हिजोको समयमा, त्यो उनीहरू दर्तामा गरेर अहिले चाहिँ तपाईँको सञ्चालनमा लिएको अवस्था छ।
त्यो हिसाबले त्यस्ता खालको कामहरू गर्ने क्रममा चाहिँ अलिकति त्यहाँको जनगुनासो चाहिँ आउँछ। यो चाहिँ हामीलाई चाहिँ तपाईँले सहयोग गरेन भन्ने जस्तो चाहिँ हुन्छ। तर हामीले त्यसलाई त्यो उहाँहरूको भनाइलाई चाहिँ सहज रूपमा हामीले चाहिँ उहाँहरूले सम्झाइ बुझाइ गरेर एउटा सिस्टममा चाहिँ बाँध्ने खालको एउटा वातावरण गरिरहेको छ।
तपाईँ यसरी अब जनप्रतिनिधि एउटा वडा नम्बर 3 को एउटा वडा अध्यक्ष भएर काम गर्दै गर्दाखेरि के कस्ता चुनौती अनि के कस्ता जनगुनासोहरू आएका छन्,
अब चुनौती सँगसँगै अवसर पनि हो।
के कस्ता हो?
अब त्यो ठाउँमा काम गर्ने क्रममा धेरै खालको समस्याहरू भोगेँ मैले, किनभने मैले जुन दिन शपथ लिइसके पश्चात म नेपाली काङ्ग्रेसबाट आएको होइन, त्यहाँ सिङ्गो त्यहाँका आम जनसमुदायलाई, त्यहाँका स्थानीय बासिन्दालाई मैले सेवा गर्ने एउटा अवसर मिल्यो उहाँहरूको अमूल्य मत दिएर।
हजुर, सेवा गर्नु।
तर मैले त्यो ठाउँमा, त्यो टेबलमा, त्यो कुर्सीमा पुगिसके पश्चात सबैलाई समान ढङ्गबाट काम गर्ने क्रममा कतिपयले सोचे होला योले विभेद गर्यो अथवा चाहिँ योले चाहिँ नियम अनुसार पनि तपाईँको चाहिँ हामीले पाएन भन्ने खालको गुनासोहरू पनि देखियो, सुनियो। तर वास्तवमा भन्यो भने मैले त्यहाँको गाउँठाउँका लागि, त्यहाँको आम जनसमुदायका लागि भावी भविष्यलाई हेरेर त्यो खालको दीर्घकालीन योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने प्रयास गर्दाखेरि कतिपय गुनासो चाहिँ आछ। अब मान्छे हुन्छ नि त, मान्छे कतिसम्म कमजोर छ भने अब तामाङे बस्तीको हिसाबले, जातीय हिसाबले हाम्रो तामाङै तामाङ छ त्यो ठाउँ, अलिकति दलित अथवा बाहेक अरू टोटली तामाङ भएको ठाउँ हो।
हजुर,
त्यसो भए भने त्यहाँको रहनसहनलाई, त्यहाँको सिस्टमलाई बदल्न चाहिँ अलिक कठिनाइ भयो मलाई केही समय चाहिँ।
त्यो चुनौती, त्यो जनगुनासोहरूलाई चाहिँ पुरा गर्नको लागि तपाईँले के कस्ता पहल गर्दै हुनुहुन्छ?
उहाँहरूलाई एकपछि अर्को बुझाउँदै गरेर हाम्रो नीति नियम यो हो र तपाईँ हामी यसरी लाग्नुपर्छ भन्ने खालको कुराहरूबाट मैले चाहिँ कन्भिन्स गराएको छ र त्यही हिसाबले नै अगाडि बढिरहेको अवस्था हो। जहाँसम्म लाग्छ अब हिजोभन्दा आज, आजभन्दा भोलि जनता पनि अलिकति शिक्षित भएको मैले महसुस ल्याएको छ। अहिले त्यस्तो छैन, सिस्टममा बस्नुपर्छ, सरकारको नियम मान्नुपर्छ भन्ने खालको कुरो हुन्छ नि त। त्यो हिसाबले
हजुर, यो चाहिँ यो भयो यहाँको वडाको अध्यक्ष। म यहाँ पालिकाको कुरा पनि एउटा जोड्न चाहन्छु। मैले सुनेको अनुसार यहाँको पालिकाको अहिलेसम्म भवन निर्माण भएको छैन भनेर सुनेको, खास कारण चाहिँ के हो त? त्यो अहिलेसम्म अब कार्यकाल 5 वर्षको कार्यकाल बितिसक्यो, अहिलेसम्म भवन निर्माण भएको छैन भनेर सुनिरहेको छु, खास के हो कारण?
यस्तो छ, गाउँपालिका भवन निर्माण बेलामा सम्पन्न गर्न नसक्नु हाम्रो सिङ्गो गाउँपालिकाका जनप्रतिनिधि त्यहाँको कर्मचारीहरूको कमजोर हो जस्तो मलाई लाग्छ।
के कमजोर हो त त्यहाँ?
किनभने हामी निर्वाचित भएको पहिलो वर्ष नै आफू बसेको घर बनाउनु पर्ने जरुरी थियो।
हो, जरुरी थियो
कुनै पनि सरकारी अड्डा बनाउनका लागि संसार सबैसँग ढोग्नुपर्ने खालको समस्या आएको छ। मैले अहिले तत्कालै पनि मेरो वडाको चाहिँ भवन निर्माणका लागि ठेक्कापट्टा प्रक्रियाहरू अगाडि बढाइदिउँ भन्दाखेरि धेरै पटक रिक्वेस्ट गर्यो, तर सुनवाई भइरहेको अवस्था छैन। किनकि मेरो चाहना भनेको गाउँपालिका भवन पाँचै वडाका चाहिँ कार्यालय भवनहरू बेलैमा सम्पन्न गर्नुपर्ने थियो। हामीले पहिला आफ्नो बसेको घर बन्दोबस्त गरेपछि बल्ल जनतालाई सेवा सुविधा दिनका लागि अझै सजिलो हुन्छ, त्यो वातावरण हुन्छ, उहाँको चाहिँ ढाटाहरू ठिक समयमा ठिक ठाउँमा राख्न सेफसँग रहन सकिन्छ। त्यो हिसाबले त्यो काम गर्न सकिनँ। गाउँपालिका भवन निर्माण गर्न नसक्नुका मुख्य कारणहरू धेरै छ हजुर। त्यहाँको स्थानीय बासिन्दाले म उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यत्रो लगभग लगभग 25-26 रोपानी जग्गा गाउँपालिकाको नाममा निःशुल्क दान दिएको छ, तर त्यो स्थानीय बासिन्दाले तर त्यो ठाउँमा त्यो जग्गालाई चाहिँ प्रायोजनमा ल्याउन सकिएन कि बेलैमा।
त्यहाँको स्थानीयवासीले
अझै पनि गाउँपालिकाको मूल भवन निर्माण गरेको छैन, शाखा भवनहरू निर्माण भइरहेको अवस्था छ। कारण अब विभिन्न कारण छ त्यहाँ, अब मैले चाहेर हुँदैन, त्यहाँको पालिका प्रमुख, उपप्रमुख अथवा चाहिँ सिङ्गो टिमले गरेको निर्णय नै आधिकारिक हुन्छ, त्यो हिसाबले लाग्नुपर्ने।
हुँदैन।
त्यहाँको जनप्रतिनिधि साथीभाइले के हिसाबले हो खोइ गाउँपालिका भवन बेलामा बन्ने खालको चासो देखाएन, त्यही हिसाबले पनि धेरै तल परिरहेको अवस्था छ।
त्यो भवन निर्माणको लागि यहाँको के सुझाव छ त?
मेरो त त्यहाँको विशेष गरी त हामी नेत्रवती दाप्चाङ गाउँपालिका जनप्रतिनिधि अनि त्यहाँका कर्मचारी, स्थानीय बासिन्दा हार्दिक अपिल गर्न चाहन्छु। हामी गाउँपालिका भवन बेलामा सम्पन्न गर्नुपर्छ र त्यो भवनबाट सेवाग्राहीलाई चाहिँ सेवा चाहिँ प्रदान गर्यो भने अझ बेटर हुन्छ। अहिले तत्कालै हामीले गाउँपालिका आफ्नो भवनमा नबसिकन, निर्माण नगरिकन चाहिँ तपाईँको चाहिँ भाडामा बसेर त्यहाँ सेवा दिँदाखेरि धेरै खालको कठिनाइहरू छ।
किनभने घर भाडामा लिनु पर्यो, एउटा घरले पुग्दैन, धेरै रुम चाहिन्छ, धेरै कोठा चाहिन्छ, शाखा कार्यालयहरू धेरै छ।
पुग्दैन।
त्यसो भए हुनाले तत्कालै हामीले गाउँपालिका भवन निर्माण गर्नुपर्ने त्यो कुरामा चाहिँ नेत्रवती ढाप्चङ गाउँपालिका जनप्रतिनिधि चुइएको छ जस्तो मलाई लाग्छ। त्यो मानेमा अलिकति पछाडि छ जस्तो पनि लाग्छ। त्यसैले पक्कै पनि अब आउने समयमा त धेरै चाँडोभन्दा चाँडो गाउँपालिका भवन निर्माणका टेन्डर प्रक्रियाहरू अगाडि बढाएर चाहिँ टेन्डर आह्वान गरिदिनका लागि पनि गाउँपालिका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृतलाई म हार्दिक अपिल गर्न चाहन्छु। जहाँसम्म लाग्छ आफ्नो हाम्रो कार्यकाल सकिँदै गए तापनि हामीले पक्कै पनि धेरै थोरै त्यहाँ बजेट त विनियोजन भइसकेको अवस्था छ। गाउँपालिका भवन निर्माणको पनि पक्कै पनि त्यो टेन्डर प्रक्रियाहरू अगाडि बढ्ने क्रममा छ। त्यो हिसाबले बन्ला, तर हाम्रो कार्यकालमा नबने पनि अर्को साथीभाइ आएपछि त्यहाँ भवनमा चाहिँ बस्न पाइन्छ। अब राम्रो छ ठाउँ।
हुन्छ। अब अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा छौँ हामी, होइन?
हजुर हजुर
यसरी भनिरहँदाखेरि तपाईँ जिल्ला कार्य समितिको सहसचिवमा उठ्न लाग्नु भएको रहेछ,
हजुर हजुर।
अनि त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनको सङ्घारमा म पनि एउटा विद्यार्थी पोलिटिक्सबाट उम्रेको एउटा युवा हो।
हजुर,
मैले मेरो दायित्व भनेको म आफ्नो गाउँठाउँ, आफ्नो जिल्ला, देशलाई एउटा लोकतान्त्रिक धारमा अथवा लोकतन्त्र समाजवादमा विशेष गरी यो जुन प्रक्रियालाई पार्टीले बलियो बनाउनका लागि तत्कालै युवा पुस्तालाई समेटेर अग्रजलाई सम्मान गरेर मैले एउटा चाहिँ उहाँहरूको महत्त्व र सहयोग पायो भने, एकचोटि मौका पायो भने आफ्नो गाउँठाउँलाई पार्टीले मजबुत बनाउनका लागि मैले धादिङ जिल्ला नेपाली काङ्ग्रेस धादिङ जिल्ला कार्य समितिको सहसचिवमा चाहिँ मेरो उम्मेदवार चाहिँ घोषणा गरिएको अवस्था छ। पक्कै पनि मलाई आशा छ यहाँका धादिङका आम नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यूहरूले मलाई सपोर्ट र सहयोग दिएर उहाँहरूको अमूल्य मत दिएर मलाई धेरै भारी मतले जिताउने छु भन्ने मैले पूर्ण आशा र विश्वास लिएको अवस्था छ।
तपाईँ सहसचिव उठ्नुको केही कारण छ त?
यस्तो छ कारण, अब म विद्यार्थी जुन तपाईँको 56 सालदेखिको मेरो सक्रिय राजनीति हो।
हजुर।
म विद्यार्थी कालदेखि काठमाडौँमा धेरै ठाउँमा म विद्यार्थी चाहिँ राजनीति गर्ने क्रममा जेल नेल पनि खाएँ र त्यसपछि म बिस्तारै बिस्तारै मेरो चाहिँ राजनीतिक पृष्ठभूमिमा म अगाडि बढ्ने क्रममा मैले नेपाली काङ्ग्रेसबाट चाहिँ टिकट लिएर वडाको अध्यक्ष निर्वाचित भएँ र अहिले पनि यो वर्तमान समयमा नेपाली काङ्ग्रेसलाई बलियो बनाउनका लागि मेरो मुख्य इच्छा चाहना चाहिँ मैले जिल्ला कार्य समितिभित्र बसेर आफ्नो गाउँठाउँ अथवा जिल्लाका चाहिँ तमाम नेपाली काङ्ग्रेसका सिटहरू हुने खालका काम कार्यहरू अथवा वर्तमान समयअनुसार पार्टीलाई चलायमान गर्नका लागि मेरो उम्मेदवार हो।
अन्तमा भन्न छुटेका वा भन्न मन लागेका केही छ भने टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई तथा अनि साबिक वडा नम्बर 3 का स्थानीयवासीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त दिव्य दर्शन टेलिभिजन परिवारलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भने जति पनि मेरो आवाजको दायरामा रहेर हामीलाई सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता महानुभावहरू र विशेष गरी नेत्रवती डाप्चङ गाउँपालिकाका तमाम आम जनसमुदाय र विशेष गरी 3 नम्बर वडाका तमाम महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँठाउँका लागि, हाम्रो क्षेत्रका लागि, हाम्रो जिल्लाका लागि हामीले गर्नुपर्ने दायित्व काम कार्यहरू बेलामा सम्पन्न गर्नका लागि पक्कै पनि यहाँहरूको सहयोग हेल्प मलाई पनि चाहिन्छ। मैले त्यो तपाईँहरू मार्फतबाट पाउनेछु भन्ने पूर्ण अपेक्षा लिएको छु र अन्तमा सम्पूर्ण श्रोता महानुभावहरूलाई हेरेर चाहिँ सुनेर साथ दिनुहुने महानुभाव के अरे श्रोता महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार, लसो फ्याफुलजी।
धन्यवाद। हामीले आज नेत्रवती डबजङ गाउँपालिका वडा नम्बर 3 का विकास निर्माणका कुराहरूसँग आबद्ध रहेर कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट म लगायत क्यामेरामा वीरमान तामाङ हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।